दर्शकवृन्द नमस्कार। म चाहिँ आज यो पशुपतिको भनौँ यो जहाँ क्रियापूर्तिहरू बस्ने ठाउँमा चाहिँ हाम्रो चाहिँ तेजेन्द्र दाईलाई चाहिँ भेटघाटको लागि पनि आएको छौँ र एउटा सहयोग पनि लिएर आएको छौँ। र उहाँको अवस्था अहिले कस्तो छ भन्ने कुरा अब उहाँ त शोकमा हुनुहुन्छ, तैपनि हामीले चाहिँ कहीँबाट सहयोग दिन मन हुने मान्छेहरूले गर्दाखेरि हुन्छ भन्ने हिसाबले फेरि यो चाहिँ मलाई यता झापातिरबाट पनि अलिकति सहयोग आएको थियो र उहाँलाई चाहिँ म आज सहयोगको लागि उ गरेर आएको छु दाइ म होइन। के छ दाइ अब अवस्था? तपाईँलाई त यति धेरै वज्रपात भयो होइन, तपाईँ बोल्न सक्नु आँट पनि छैन, त्यस्तो भएको छ तपाईँलाई होइन। अब नहुनु थियो भइहाल्यो होइन, चित्त त बुझाउनै पर्छ हरेक कुरा होइन। हामी पनि बाटो त्यही बाटो जाने हो, भोलि जान त ढिलो चाँडै मात्रै हो भन्ने हिसाबले नै हो। दाइ अब यता तपाईँ झापाबाट चाहिँ सहयोग आएको छ, त्यो विषयमा के भन्नुहुन्छ दाइ?
अब के लागि सहयोग अपिल गरेको हो, मैले आफै गरेको नि हो होइन। लेखेर मेरो टिकटक मार्फत पनि मेरो छोरालाई बचाइदिनु होला हजुर भनेर लेखेर हालेको 1.8 मिलियन गएछ टिकटकमा मेरो। तर कसैले पनि मलाई फोन गरेर त्यत्रो हेर्नु भएछ, कसैले पनि मलाई टिकटक मार्फत हेरेर हामीले सहयोग गरौँ भन्ने सचिन जिउँदै हुँदा त अब भएन। अब पछिल्लो नि अब सचिनलाई स्वर्ग तारौँ भनेर सहयोग गरेर मलाई चाहिँ गर्नुहुन्छ भने उहाँहरूलाई त के भन्छु र मैले अब धन्यवाद दिनु बाहेक अरू के भन्न चाहन्छु सक्छु र मैले।
सुरुकै दिनदेखि हामीले पनि तपाईँलाई सहयोग जो सके हामीबाट हुने जति सक्ने जे छ जस्तो छ आफूबाट हुने सहयोग हामीले पनि गरेकै हो दाइ होइन।
हजुर
बचाउने कोसिस हामीले नि गरेकै हो होइन। र तपाईँहरूलाई पनि थाहा छँदैछ हामीले जति सके हेल्प गरे हो नि त तपाईँहरूलाई नि, किनभने दाइलाई एक्लो भए तनाव छ भन्ने हिसाबले गरेकै हो।
हजुर हजुर। हो।
अब दर्शकले गाली त कति गरेका छन्, कमेन्टमा दुनियाँ भनेका छन्, चाहिने नचाहिने बोलेका छन् होइन। अब उनीहरूले नबुझेर पनि होला। हिजोको दिनमा दाइको विषयमा त मेरो लगभग धेरै कुरा थाहा छ नि त, हामी त नजिक थियौँ नि त। यहाँभन्दा अगाडिदेखि नै हामी 1-2 वर्ष 3 वर्ष 4 वर्षदेखि नै लगभग नजिकै छौँ अहिलेसम्म, हो कि सबभन्दा नजिक मसँग।
हो।
भनेपछि हामीले गर्नेसम्म सचिनलाई बचाउनु सक्नेसम्म होइन, बचाउन सकिन्छ कि भनेर हामी पनि लागि परेका थियौँ क्या दाइ। तर अचानक यस्तो घटना घट्न पुग्यो होइन दाइ। अब मलाई चाहिँ तपाईँको यो सहयोग चाहिँ कहाँबाट भन्नु होला भने सहयोग रकम रु 5100 प्रदान गरिदिनु भनेर चाहिँ उहाँले मलाई मेरोमा पठाउनु भएको थियो है, मेरो ई सेवामा पठाउनु भएको थियो र म तपाईँलाई सहयोग पनि गरिदिन्छु। 2, 3, 4, 5100 दाइ, 5100। अब सहयोग गर्नेलाई चाहिँ के भन्नुहुन्छ? जे पनि अझै नि उहाँहरूले उताबाट चाहिँ गर्छु भन्ने जस्तो उहाँलाई के भन्न चाहनुहुन्छ झापाबाट?
अब के भन्ने, मैले त अब त्यही हो, धन्यवाद दिने, अरू के भनौँ। अब राम्रो काम गर्नु अब होइन।
हजुर।
अब सचिन परियार मरेर गए पनि सचिन परियारलाई चाहिँ माया गर्ने मान्छेले मलाई पनि माया गर्नुहुन्छ भन्ने म एकदम त्यो चाहिँ एकदम म त्यसमा आशै हुन्छ। माया गर्छ नि त मान्छेले, सहयोग मात्रै पैसा दिएर मात्रै ठुलो नि होइन, एउटा नाम ल्याएर सम्झाउनु नै त्यही ठुलो कुरा हो होइन।
हो।
सधैँभरि पैसा दिएर सहयोग गर्नुपर्छ भन्नु भएन, मान्छेमा बोली वचनहरू सबै कुरा राम्रो हुनुपर्छ भन्ने मेरो लाग्छ। अब म अहिले आज 4 दिन भयो अब सचिनको नि होइन, सचिनले चाहिँ संसार छोडेर गइसक्यो। तैपनि अब सचिनको लागि भनेर यसरी पठाउनु भएको छ। हामी यो पैसा भनेको हाम्रो यो सचिनकै यो चाहिँ हुन्छ नि, अब दान दक्षिणादेखि लिएर सचिनलाई तार्नको लागि हामीले अब मसँग त पैसा नि अब उपचार गर्दा गर्दै भ्याइएर अब जिरो भएर बसेको मान्छे है।
त्यो त हामीलाई पनि थाहा छ होइन, सुरु दिनदेखि मैले हेरेँ हो, मलाई पनि थाहा छ।
तपाईँहरूले नि अब सुरुदेखि नै तपाईँहरू पैसा पनि जुटाइदिने होइन, मान्छे पैसा मात्रै दिएर ठुलो कुरो होइन, गरेको मान्छे तपाईँहरू होइन। त्यसो गर्दाखेरि अब
तपाईँसँग छैन भन्ने पनि थाहा छ। उता अझै हामीले प्राइभेट हस्पिटलमा पठाइदिएछ टिचिङबाट नि केएमसीमा, अझै म आफै गएर यहाँ सक्नुहुन्न, अब हामीसँग आर्थिक पैसा छैन। नेपालको नियम नीति हेर्नु न, नियम कानुन हेर्नु होइन, तर नेपालमा जे जे भए पनि हाम्रो नेपालमा चाहिँ यस्तो रहेछ कि गरिब चाहिँ सायद उपचार भनेको ठाउँमा नपाउने क्या, जस्तै हामी चाहिँ
तर त्यो चाहिँ मैले बुझ्छु कि, तर मेरो छोरालाई चाहिँ उपचार नपाएर चाहिँ मरेको होइन। उसलाई चाहिँ एकदम
होइन, मैले भन्न खोजेँ तपाईँको प्राइभेटमा हामीले गर्न नसक्ने कि पैसा नहुनुको पीडा चाहिँ त्यो हो रहेछ कि दाइ।
प्राइभेटमा सक्ने बिरामीहरू ल्याएर बस्नेलाई थाहा हुन्छ। मैले चाहिँ कतिचोटि बसेँ हस्पिटलमा, कति बिरामी त्यस्तै छन्। तर एउटा मेरो छोराले चाहिँ देशमा मलाई अरू केही छैन, देशमा मलाई चाहिँ बाँचुन्सम्म नेपालमा एउटा कीर्तिमान छोडिदिएर मलाई चाहिँ जिन्दगीभरिलाई गएको छ। मलाई त्यही बाबुले आशीर्वाद देला भन्ने म एकदम माया गर्छु। बाबु भनेको मेरो जिन्दगी हो, मेरो रगत हो। उसले चाहिँ अब खासमा म पहिल्यै मर्न पर्ने, खासमा म छोरोभन्दा पछि मलाई छोराले छोडेर जाँदा धेरै ठुलो धोका हो क्या।
होइन, जान त हामी त्यही बाटै जाने हो दाइ, अघि पछि मात्रै हो, हामी ढिलो छिटो मात्रै भन्ने हो, जान त हामी पनि त्यही बाटो जाने हो।
अब चाहिँ अब छोराले झुक्काइहाल्यो। अब त्यही पनि अब मलाई त्यस्तो सहयोग भनेर मान्छेले पैसा ल्याएर मलाई यहाँ कुरेर त्यस्तो केही ठुलो कुरो होइन।
दिनु नि परेन भन्न खोजेको,
यो बेलामा मलाई सबैले नराम्रो वचनहरू गाली गरेर गलोच गर्न भन्दा मलाई सन्तुष्टि दिएर आत्मबल दिएदेखि धेरै मैले त्यो सोच्छु होइन।
आत्मबल दिएदेखि हुन्थ्यो भन्ने हो क्या, हौसला गाली साली भन्दा पनि त्यो चिज हुनुपर्ने ठिकै छ।
अब
अब नबुझेर नि त होला नि उहाँहरूले, नबुझेर दर्शकले।
ठिकै छ, अब जे जस्तो भए पनि मलाई चाहिँ सहयोग गर्नेहरूलाई राम्रो काम गर्नु, नराम्रो काम नगर्नु होइन। मिडियाकर्मी साथी भए नराम्रा भ्युजको लागि पछि नपर्नु होला, मेरो भनाइ त्यही छ क्या।
हो हो।
भ्युजको लागि कहिले पनि पछि परेर चाहिँ काम नगर्नु होला, आफ्नो चाहिँ मिडियाकर्मीको दायित्व निभाउनु होला भन्छु मैले, त्यही भन्न चाहन्छु।
आज भनेपछि 4 दिन होइन त?
आज 4 दिन, हामी 24 गते निस्किने भन्ने कुरो छ। 24 गते बाबुको व्रतबन्ध नभएको कारणले गर्दा 7 दिनको लागि मात्रै हामी चाहिँ 7 रात 7 दिन भन्छ अरे यो गुरुहरूले भन्नुभएको भएर। अब हामीलाई त के थाहा, मलाई त होइन। अब त्यही भएर हामी 7 दिनको दिन बाबुलाई चाहिँ टार्ने भन्ने हाम्रो कुरा छ।
ल धन्यवाद होइन। अब आएछ भने अरू पनि सहयोग गर्नलाई म तत्परै छु, मबाट हुने जति कहीँबाट माध्यम होइन अथवा गर्न चाहने मान्छेहरूलाई पनि म भनिराखेको छु, आएछ भने अझै पनि म यहाँ सहयोगको लागि आउँछु।
हजुर।
ल।